काठमाडौँ महानगर र सङ्घ सरकार फेरि एकपटक आम्ने सामने भएका छन्। फेसबुक स्ट्याटस मार्फत काठमाडौँ महानगरका मेयर बालेनले सङ्घ सरकारप्रति चर्को आक्रोश पोखेका छन्। रिसाएका बालेनले नेताहरूलाई टुकुचामा गाड्ने धम्की दिएका छन् र बालेनलाई आक्रोशित बनाउने विषय हो प्रमुख प्रशासकीय अधिकृत। र यो विवादको केन्द्रमा छन् काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। 5 पुसमा काठमाडौँ महानगरले गुरागाईलाई बिदामा बस्न बाध्य बनायो र गुरागाईलाई बिदामा बसाउने कारण थियो काठमाडौँ भ्यू टावरको नक्सा। र यो विवाद बुझ्नु अगाडि काठमाडौँ भ्यू टावर के हो भनेर थाहा पाउनुपर्छ। 22 फागुन 2071मा काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकै बिल्डर्स जेबी प्रालीबीच पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर बनाउने सम्झौता भयो र सुरुमा 29 तलाको बनाउने भनिए पनि 12 वैशाख 2072को भूकम्पपछि सहरी क्षेत्रका भवनहरू 12 तलाभन्दा माथि बनाउन नपाउने मापदण्ड बनायो सरकारले र यही मापदण्ड अनुसार काठमाडौँ भ्यू टावर 12 तलाको बनाउने तय भयो। सम्झौता अनुसार यो भ्यू टावर 2078मै बनिसक्नुपर्ने थियो, तर अहिलेसम्म बनेको छैन। 6 भदौ 2072मा निर्माण कम्पनीले काठमाडौँ भ्यू टावर बनाउनका लागि अस्थायी अनुमति लियो र काम सुरु गर्यो। अस्थायी अनुमति लिएको 2 वर्षभित्र सुपर स्ट्रक्चरको अनुमति लिनुपर्ने नियम छ, तर निर्माण कम्पनीले यस्तो अनुमति लिएन। सुपर स्ट्रक्चरको नक्सा पासै नगरी निर्माण कम्पनीले 12 तलाको संरचना तयार पार्यो। नक्सा पास नगरेरै भवन निर्माणको काम भएपछि मेयर बालेन शाहले स्थानीय सरकार सञ्चालन ऐन 2074 र महानगरपालिकाको नियमअनुसार 5 लाख जरिवाना तिराएर 12 तलाको नक्सा पास गर्ने अनुमति दिए। तर यही बीचमा निर्माण कम्पनीले काठमाडौँ भ्यू टावरमा 7 तला थपेर 19 तलाको बनाउन खोज्यो। तला थपको अनुमति माग्दै निर्माण कम्पनीले काठमाडौँ महानगरमा निवेदन पनि दियो। 7 तला थपेर 19 तला बनाउने विषयमा महानगरमा छलफल चल्दै थियो। वातावरणीय प्रभाव मूल्याङ्कन, उपत्यका विकास प्राधिकरणको अनुमति र महानगरले टावरबाट पाउने राजस्व कसरी तय गर्ने भनेर महानगरमा छलफल चलिरहेको थियो। महानगरका अनुसार काठमाडौँ भ्यू टावर सार्वजनिक निजी साझेदारी अन्तर्गत भएकाले 12 तलाबाट हुने कमाईको आधारमा प्रिमियम बुझाउने सम्झौता भएको थियो। तर 7 तला थप गरेर 19 तला बनाउँदा महानगरले थप कति प्रिमियम पाउने हो र सम्झौता अवधि कति हुने हो भन्ने कुरा निर्क्योल भएको थिएन। यी विषय निर्क्योल नहुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 19 तलाको नक्सा पास गरिदिए। महानगरका अनुसार नक्सा पास गर्न काठमाडौँ महानगरको एउटा अनलाइन सिस्टम छ, जसलाई महानगरले EBPS भन्ने गर्छ। EBPS सिस्टमलाई बाइपास गर्दै 30 भदौमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नक्सा पास गर्ने विभागका प्रमुख हरिश्चन्द्र लामिछानेलाई नक्सा पास गर्ने फाइल पठाए। त्यहाँबाट त्यो फाइल 5 ठाउँमा घुमेर फेरि गुरागाईकै टेबलमा आइपुग्यो र गुरागाईको टेबलमा आएपछि 5 पुसमा उनले नक्सा पास गरिदिए। त्यसपछि 5 पुसमै काठमाडौँ महानगरले पत्रकार सम्मेलन गरेर सरोज गुरागाईलाई बिदामा बस्न भन्यो र यससँगै उनीमाथि छानबिन गर्नलाई भनेर एउटा समिति पनि बनायो। समितिले छानबिन गरिसकेकै थिएन। 24 पुसमा काठमाडौँ महानगरले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत माग्यो। महानगरको नियमित कामकाज रोकिएको, कर्मचारीले तलब नपाएको हुँदा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्ने महानगरको माग थियो। तर सङ्घ सरकारले अहिलेसम्म महानगरमा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरका कर्मचारीले पुस, माघ र फागुन महिनाको तलब पाएका छैनन् र यसरी तलब नपाउँदा सबैभन्दा बढी मारमा परेका छन् सरसफाइ गर्ने कर्मचारी। उनीहरूलाई दैनिकी चलाउन मुस्किल परेको छ। काठमाडौँ महानगरमा सरसफाइ गर्ने करिब 1200 जना कर्मचारी छन्। काठमाडौँ महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन भएपछि सङ्घीय सरकारले गुरागाईलाई नै फेरि काममा फर्काउने कोसिस गर्यो। 19 फागुनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरसँग गुरागाईमाथि भएको छानबिनको प्रतिवेदन माग गर्यो र यसको 2 दिनपछि 21 फागुनमा मन्त्रालयले गुरागाईलाई काम गर्न दिनु भन्दै महानगरलाई चिठी पठायो। तर काठमाडौँ महानगरले गुरागाईलाई कुनै हालतमा हाजिर हुन नदिने अडान कायम राख्यो। गुरागाईलाई फेरि काममा फर्काउँदा उनले गरेको निर्णय सदर गरेको ठहरिने र आफूहरू कानुनी झमेलामा पर्ने भन्दै मेयर बालेनले मन्त्रालयलाई जवाफी पत्र पठाए। 10 चैतमा काठमाडौँ महानगरपालिकाका 10वटा वडा अध्यक्षहरूले मेयर बालेनलाई भेटे। मेयर बालेनसँग उनीहरूले कार्यपालिका बैठक बोलाउन अनुरोध गरे। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूको टोलीले मेयर बालेनलाई भेटेर कार्यपालिका बैठक डाक्न अनुरोध गरे पनि सारमा उनीहरूले मेयर बालेनलाई प्रधानमन्त्रीसँग भेटेर यो लफडा सल्टाउन अनुरोध गरेका थिए। मेयर बालेन र प्रधानमन्त्री ओलीबीच सम्बन्ध चिसिएको धेरै भइसक्यो। सार्वजनिक रूपमै ओली र बालेन एकअर्कामाथि टिप्पणी गरिरहन्छन्। काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले प्रधानमन्त्रीसँग भेट गर्न सुझाएपछि बालेन रिसाए र यो रिस उनले उपप्रधानमन्त्री प्रकाशमान सिंहमाथि पोखे। उनले प्रकाशमान सिंहलाई सम्बोधन गर्दै फेसबुकमा लेखे, मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला। यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनु होला। बालेनको आक्रोश यतिमै कहाँ रोकिन्थ्यो र सोमबार राति उनले लेखे, काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैनन् सरकारको दम्बले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन।
अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। गुरागाईलाई कुनै पनि हालतमा महानगरमा हाजिर हुन दिने मुडमा छैनन् बालेन र यता सङ्घीय सरकारको हठ पनि बालेनको भन्दा कम्ती छैन। गुरागाईलाई हाजिर हुन नदिने केही कारण छन् मेयर बालेनसँग। महानगरका सहरी व्यवस्थापन, कानुन तथा मानवाधिकार र सार्वजनिक निर्माण विभागका प्रमुखहरूले नै गुरागाईले पास गरेको नक्सालाई निष्क्रिय गर्नुपर्ने राय सङ्घ सरकार र काठमाडौँ महानगरलाई दिएका छन्। यही राय देखाएर मेयर बालेन गुरागाईलाई काठमाडौँ महानगरमा हाजिर हुन नदिने अडानमा छन्। सङ्घीय सरकारले यो विवाद समाधान नगरेमा सबैभन्दा धेरै मारमा पर्नेछन् सरसफाई कर्मचारी। तलब नपाएको झोकमा कर्मचारीहरूले काम ठप्प पारे भने त्यसको परिणाम सङ्घ सरकारले पनि भोग्नै पर्छ र मेयर बालेनले सङ्घ सरकारलाई तीनवटा विकल्प दिएका छन्। पहिलो, नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउने। दोस्रो, निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिने र तेस्रो, स्थानीय सरकार सञ्चालन ऐन नै संशोधन गर्ने। यी तीन विकल्पमध्ये कुन विकल्प स्वीकार गर्ने सङ्घ सरकारको इच्छा हो।